फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन नै छु। नयाँ दिन नयाँ सुरुवात, न्यू डे न्यू ब्लगको साथमा थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला सबैजनाले। ट्याक्क लाएर आजको भिडियो के सम्बन्धित छ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले भिडियो गर्न लागिरहेको छु कि मेरो युट्युब स्टार्टिङ कसरी भयो, म युट्युबमा कसरी आएँ, मैले युट्युब इन्कम कति गरेँ, मेरो अहिलेसँगको इन्कम, मैले अहिलेसँगको ट्याक्क सबै कुरा भन्न गइरहेको छु युट्युबमा ट्याक्क लाएर होइन। ट्याक्क लाएर मेरो युट्युब स्टार्टिङ चाहिँ म तपाईँहरूलाई भन्छु होइन। मेरो एकजनासँग युट्युबमा च्यालेन्ज भयो होइन साथीभाइहरू, म नाम त तोक्दिनँ होइन, एकजनासँग त्यो भयो। उहाँको चाहिँ पहिले च्यानल थियो अनि मैले पनि च्यालेन्ज लिएँ हामीले, अनि बिस्तारै बिस्तारै च्यालेन्ज लिएँ अनि मैले जित्दिएँ च्यालेन्जमा होइन साथीभाइहरू। अनि ट्याक्क लाएर मैले जितेपछि चाहिँ अनि उहाँले छोडिदिनु भयो युट्युब गर्न छोडिदिनु भयो होइन। अनि खासै कुरा नि भएन। अनि मैले युट्युब बिस्तारै बिस्तारै गर्न गएँ। सुरु सुरुमा मेरो सब्सक्राइबर पनि बढ्दै गयो, भिडियोमा भ्युज पनि राम्रो आउँदै गयो होइन साथीभाइहरू। अनि त्यसपछि मैले निरन्तरता दिँदै गएँ युट्युबमा, साथ गर्दै के अरे युट्युबमा धेरै त्यो दिएँ, फोकस दिएँ। त्यति बेला चाहिँ मेरो युट्युब स्टार्टिङ गर्न हल्का हल्का बिदा थियो होइन। ट्याक्क लाएर मैले त्यति बेला नि दसैँको बिदामै खोलेको युट्युब। अब योपालि दसैँ धन्दा धन्दा एक वर्ष हुन लागिसकेको छ म युट्युब स्टार्टिङमा आएको चाहिँ साथीभाइहरू। ट्याक्क लाएर होइन, मेरो चाहिँ ठ्याक्कै एक वर्ष त खोलेको चाहिँ एक वर्ष भयो, तर मैले निरन्तरता चाहिँ दिएँ होइन। एक वर्ष चाहिँ सुरुको भिडियो एक वर्ष हुन लागिसक्यो कि होइन। ट्याक्क लाएर मैले चाहिँ युट्युबमा एकदमै धेरै मिहिनेत गरेँ। त्यति बेला चाहिँ मैले सुरु सुरुमा चाहिँ रेसिपीवाला भिडियोहरू हाल्थेँ कि चाउमिनको रेसिपी, चटपटको रेसिपी, च्यालेन्ज भिडियोहरू, ब्ल्याक च्यालेन्ज, व्हाइट च्यालेन्ज, त्यस्तो भिडियोहरू हाल्थेँ साथीभाइहरू। अनि मलाई त्यति बेला सपोर्ट आउँदै गयो, साथ आउँदै गयो, एकदम सबैले माया गरिदिनु भयो कि त्यति बेला चाहिँ होइन। सबैले हेरिदिने, लाइक कमेन्ट गरिदिने, भ्युज पनि राम्रो आउने कि त्यति बेला त, लाइकै 100-150 आउने कि त्यति बेला त। अनि त्यसपछि मैले नि युट्युबमा अब अनि सोध्ने मलाई धेरैले युट्युब इन्कम कति छ, युट्युब इन्कम कति छ भन्नुहुन्थ्यो कि होइन। अब युट्युब इन्कम त खासै हुँदै हुन्न कि युट्युबमा। मेरो अहिले सुरुमा मोनिटाइज गर्न सक्नु पऱ्यो, मोनिटाइज गरेपछि त्यो पिनहरू भन्ने हुन्छ, गुगल पिन भन्ने हुन्छ, धेरैलाई त थाहा, मेरो धेरैले भ्लगरहरूले हेर्नुहुन्छ होइन, भ्लगरहरूलाई थाहा यिनको युट्युब इन्कम कस्तो हुन्छ भन्ने होइन। युट्युब इन्कम हुँदै हुन्न कति पनि होइन। मलाई सन्चो भएन हल्का साथीभाइहरू होइन। भोलिबाट म निरन्तरता दिन्छु। आज चाहिँ मैले यस्तो भिडियो गर्दैछु ट्याक्क लाएर। अनि त्यसपछि अनि खासै कति पनि हुन्न कि मलाई धेरैले सोध्ने YouTube income, YouTube income, YouTube income, YouTube income, YouTube income, यो पनि युट्युबकै किन्नुभयो होला नि भन्ने, अब यसो केही सामानहरू अर्डर गरेँ नि यो पनि युट्युबकै किन्नुभएको होला नि भन्ने, यो पनि युट्युबकै किन्नुभएको होला नि भन्ने, अब यसो यो लाइटहरू किने नि यसो युट्युबकै होला नि दाइ भन्ने, सबले सोध्नुहुन्थ्यो भाइ युट्युबकै होला नि भन्ने। युट्युब त खासै हुँदै हुन्न, त्यो युट्युबबाट नि भिडियो गर्ने भए त सबले युट्युब चलाए भइहाल्यो त साथीभाइहरू, किन विदेश जानु पर्थ्यो, किन मिहिनेत गर्नु पर्थ्यो, सबैले युट्युब गरे भइहाल्यो नि। त्यो एकचोटि निरन्तरता सफल भइन्छ। अब एकै दिनमा एकै वर्षमा सफल हुने भए त त्यो अब सजिलो त हुँदै हुन्न, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। युट्युब गर्ने साथीभाइहरूलाई नगर्नेलाई नि धेरैलाई थाहा। अनि युट्युबमा पैसा आउने भनेको भिडियो हाल्यो पैसा आयो, भिडियो हाल्यो पैसा आयो होइन। सुरुमा मोनिटाइज गर्न सक्नु पऱ्यो, अनि भ्युज राम्रो आउन सक्नु पऱ्यो कि साथीभाइहरू। भ्युज राम्रो आयो भने पैसा पनि राम्रो आउँछ। मेरो अहिलेसँग युट्युबको इन्कम छँदै छैन, एक सुको छैन। अनि मैले यसो प्रमोटिङ भिडियोहरू गरौँ, धेरैले के भन्नुहुन्छ, दाइ तपाईँले त प्रमोटिङ त कमाउनुहुन्छ है भन्नुहुन्छ। अनि कहिले भाइ प्रमोटिङ त दह्रो छापे हौ त तिमीले भन्नुहुन्छ। प्रमोटिङ त मलाई कति पनि हुन्न, मैले त्यो धेरै जसो त्यत्तिकै गरिदिन्छु धेरैको प्रमोटिङ। अनि हल्काले मलाई दिनुहुन्छ, सामानहरू दिनुहुन्छ, सामान दिएको चाहिँ मलाई त्यो फ्रीमा हो, मैले ढाड्दिनँ। युट्युबमा हल्का हल्का सामानहरू दिनुभयो धेरैले, तपाईँहरूलाई थाहा, धेरैले सामान दिनुभयो मलाई। अनि तपाईँहरूले मैले प्रमोटिङ गरेपछि धेरैले मलाई त्यो टार्गेट दिनुहुन्छ, तिम्रो प्रमोटिङबाट मलाई यति सामानको डिल भयो भने म तिमीलाई यो सामान दिन्छु भन्नुहुन्छ। अनि तपाईँहरूले केही पनि अर्डर गरिदिनुहुन्न, अनि मलाई सामान आउन्न कोहीले। अनि यो युट्युबमा अनि सोध्नुहुन्छ, दाइ तपाईँले त प्रमोटिङ त दह्रो कमाउनुहुन्छ भन्नुहुन्छ। युट्युब त प्रमोटिङ त छँदै छैन, त्यो एक दुई सय त छ होइन। अब त्यो एक दुई सयले त जिन्दगी चल्दै चल्दैन, तपाईँहरूलाई थाहा। प्रमोटिङमा मैले एकदम सस्तोमा गरिदिन्छु, अनि मैले खासै प्रमोटिङ पनि गर्दिनँ क्या आजकल, हल्का फुल्का गर्छु। यो सामानहरूको चाहिँ गरिदिन्छु होइन, यो चाहिँ मैले किनेकै हुँ, फेरि यो पनि प्रमोटिङै भनिदिनु होला।
अनि मैले युट्युबलाई यसो निरन्तरता दिउँ भनेर यस्तो ब्याकग्राउन्डहरू पनि बनाउँदैछु। अनि मेरो यहाँ चाहिँ अलि माथिपट्टि चाहिँ दिपिन भ्लगको त आउँदैछ, लाइट आउँदैछ, नियोन लाइट होइन। अनि एउटा मेरो पोस्टर पनि आउँदैछ, तपाईँहरूलाई म देखाउने नै छु अलि दिनमा। तिहारको लगत्तै तिहारसँगै आइपुग्छ होइन, म तपाईँहरूलाई देखाउँछु। त्यो एकदम ठुलो कुरो होइन। अनि युट्युब त कसैले पनि नसोच्नु कि यसले त युट्युब त धेरै नै कमाउँछ भन्ने नसोच्नु। अनि यसो भिडियो हाल्यो आमामामामामा, अनि रिस गर्ने के कति हुनुहुन्छ कि मेरो युट्युबमा, मेरो युट्युबमा एकदम रिस गर्ने हुनुहुन्छ धेरैजनाले। अब यसो स्पोन्सरको सामान आउँछ, ओहो नि युट्युब त छ भन्नुहुन्छ नि, यसो केही सामानहरू आउन्न, केही छैन युट्युब त केही छैन भन्नुहुन्छ। अब त्यो त अब युट्युब त कहिले हुन्छ कहिले हुन्न, त्यो अब त्यो हुने कुरो होइन, बिस्तारै हुन्छ। मैले युट्युबलाई यो पालि यो बिदा भएर मैले अहिले एक डेली निरन्तरता भिडियोहरू हालेको, मैले नत्र भए हप्ताको एकचोटि कि दुईचोटि चाहिँ मैले युट्युबमा निरन्तरता दिन्छु होइन। अब मैले छिट्टै नै हजुरहरूको साथमा एउटा गिभअवे भिडियो पनि लिएर आउँदैछु, अनि मिटअप भिडियो पनि लिएर आउँदैछु। मैले मिटअप भिडियो लिएर आउँछु भनेर धेरैलाई गफ पनि हाने जस्तो भयो होला। म तिहारभन्दा अगाडि नै लिएर आउँछु भनेको, अनि सन्चो भन, अनि त्यस्तै त्यस्तै भयो। तपाईँहरूले भ्लग पनि हेर्नु होला, त्यस्तै त्यस्तै भयो। अब मैले छिटै लिएर आउँछु, 10 दिनभित्र लिएर आउँछु। तपाईँहरूले साथ सपोर्ट गर्न चाहिँ कहिले पनि नछोडिदिनु होला, माया देखाइदिनु होला। अनि यो भिडियोलाई यहाँसँगै हेरिदिनु भयो भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म छिटै नै तपाईँहरूको साथमा अघिल्लो क्युएनए भिडियो लिएर आएको थिएँ, योपालि चाहिँ तपाईँहरूले म फेरि क्युएनए भिडियो लिएर आउँछु 4-5 दिनपछि। तपाईँहरूले क्युएनएमा म पोस्ट हाल्छु, तपाईँहरूले क्वेसन सबैले यो भिडियोमा पनि सोध्न सक्नुहुन्छ, म रिप्लाई दिन्छु होइन सबैको ट्याक्क लाएर होइन। अनि त्यसपछि मेरो युट्युब स्टार्टिङ मैले तपाईँहरूलाई भनिसकेँ, सुरु सुरुमा मेरो राम्रो हुँदै गयो युट्युबमा, मैले पनि केही होला कि भन्ने सोचेँ होइन, राम्रो हुँदै गयो, भ्युज पनि राम्रो आउँदै गयो, सब्सक्राइब पनि राम्रो हुँदै गयो होइन। अनि मैले पनि अब राम्रो हुन्छ जस्तो लाग्यो होइन। अनि त्यसपछि मैले भिडियो हाल्न छोडेँ। अब यो तपाईँहरूले नि विदेश जानुहुन्छ, विदेश त फर्किनु भयो भने त अब त पैसा त कहाँ कमाउनुहुन्छ त नि। मैले पनि भिडियो हाल्न थालेँ, राम्रो हुँदै हुँदै गयो, मोनिटाइज होला होला जस्तो भएको थियो त्यति बेला। अनि मैले भिडियो हाल्न झ्याप्पै रोकिदिएँ। हप्तामा एकचोटि हाल्दिनँ, दुईचोटि हाल्दिनँ, नभए हाल्दैन हाल्ने, एक महिना त होइन, हप्ताको एकचोटि, दुई हप्ताको एकचोटि त्यसरी हाल्ने होइन। अनि त्यसरी भिडियो हालेपछि अनि मेरो भ्युज डाउन हुँदै गयो, 50मा कहिले कहिले 100 भ्युज, कहिले 150, कहिले 120, कहिले 70, कहिले 50। अनि मैले सोचेँ यो भ्युज छैन युट्युब अब छोडिदिउँ जस्तो पनि लाग्थ्यो मलाई। अनि मैले आफ्नो एउटा मनले सोचेँ युट्युब छोडिदिउँ जस्तो लाग्थ्यो, एउटा मनले सोचेँ युट्युब किन छोडौँ नछोडौँ जस्तो लाग्यो एउटा मनले होइन। अनि मैले सपोर्ट पनि छैन मलाई युट्युबमा, खासै त्यो छैन, मलाई सपोर्ट गर्नुहुन्छ हल्का हल्कामा सपोर्ट गर्ने मलाई धेरै हुनुहुन्छ युट्युबमा, टिकटकमा पनि मलाई हल्का सपोर्ट गर्नुहुन्छ, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, त्यसको लागि thank you so much. Support गर्नेलाई म चाहिँ बिग रेस्पेक्ट गर्छु। अनि अब यसो यसो प्रगति गर्नुला खुट्टा तानिहाल्ने के, त्यस्तो नगरौँ। अस्ति रिपोर्ट हानिदिनु भयो मेरो एउटा भिडियोमा, तपाईँहरूले युट्युबको एउटा भिडियोमा रिपोर्ट हान्नुभयो, मैले रिपोर्ट त मिलाएँ, तपाईँहरूले रिपोर्ट हानेर के के त के के रिपोर्ट आएको थियो कि मैले अनि हेरेँ, अनि रिपोर्ट त हुँदो रहेछ, अनि मिस्टेक नभेटिए चाहिँ रिपोर्ट नहुँदो रहेछ। रिपोर्ट आएको थियो मेरो टिकटकमा पनि एकचोटि रिपोर्ट हानिदिनु भयो तपाईँहरूले होइन। अब त्यो रिस गर्नेले पो हान्नुहुन्छ, मैले थाहा पाउँछु रिपोर्ट कसले हान्नुहुन्छ भन्ने, को कसले हान्नुहुन्न। मैले अब छिट्टै नै तपाईँहरूको साथमा कमेन्टबाट गिभअवे गर्छु, तपाईँ यो भिडियोमा कमेन्ट गरिदिनु होला, म यो भिडियो पनि तान्छु। अनि म गिभअवे भिडियो भनेर पनि एउटा भिडियो लिएर आउँछु, के गिभअवे गरौँ भनेर तपाईँहरूले कमेन्ट पनि गर्नु होला यो भिडियोमा। तपाईँहरूले अवश्य साथ र सपोर्ट गर्न चाहिँ नछोड्नु होला साथीभाइहरू। ट्याक्क लाएर म तपाईँहरूलाई मैले अहिलेसँग युट्युब त के के किनेँ भनेर देखाउँछु, युट्युब स्टार्ट गर्नको लागि के के किने सामानहरू म देखाउँछु है त। मैले यो युट्युब स्टार्ट गर्नको लागि किनेको सामान एउटा यो स्पोन्सर हो भन्ने तपाईँहरूलाई थाहा नै छ होइन। अनि यो छातीमा लाउने हो, मैले युजै गरिनँ अहिलेसम्म, एक दुईचोटि भन्दा युज गरेकै छैन। मैले धेरै युज गर्ने भनेको यही हो, त्यही पनि यो पनि अहिले त बिग्रियो साथीभाइहरू, के गर्नु, यो यहाँ भाँचियो, देख्नुभयो होला यहाँ भाँचियो। अनि अनि यो माइक हो मैले युज गर्ने, अरू ए यो माइक हो। अनि मैले धेरैलाई भन्थेँ यो माइक मेरो स्पोन्सर त होइन, यो र यो चाहिँ मैले हल्का पैसा दिएर किनेको हुँ के, अलिकति पैसा दिएको हुँ। त्यति बेलाको भिडियो हेर्नुभयो होला, मैले तपाईँहरूलाई युट्युबमा हालेको। अनि धेरैले भन्नुहुन्छ फ्यामिलीबाट सपोर्ट छ कि छैन भनेर, म त्यो पनि एउटा भिडियो लिएर आउँदैछु, बिस्तारै त्यो भिडियो पनि लिएर आउँछु। अनि म च्यालेन्ज भिडियो पनि लिएर आउँछु, त्यो सामान मैले राखिदिएँ, च्यालेन्ज भिडियो पनि लिएर आउँछु। अनि तपाईँहरूले साथ र सपोर्ट गर्न चाहिँ मलाई कहिले नछोडिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो हौसला पनि बढ्छ, तपाईँहरूले माया गर्न पनि कहिले नछोडिदिनु होला। युट्युबलाई चाहिँ सेयर गरिदिनु, भिडियोहरू सेयर गरिदिनु होला, एक्लै अर्कालाई होइन सबैलाई सेयर गरिदिनु होला, मेरो भिडियो सबैलाई सेयर गरिदिनु होला होइन। सपोर्ट गर्नुभयो धेरैले मलाई, त्यसलाई म thank you so much भन्छु। सपोर्ट गर्ने सम्पूर्ण साथीभाइहरूलाई म नमस्ते गर्छु होइन। अब कहिले रिपोर्ट गर्नुहुन्छ म मतलबै लिन्न, जे गर्नुहुन्छ गर्नु भन्छु, छोडिदिन्छु। कहिले एकदम सपोर्ट गर्नुहुन्छ thank you so much भन्छु, एकदम बिग रेस्पेक्ट गर्छु। अनि मैले चाहिँ आजको भिडियो अब यहीँ अन्त्य गर्छु होइन। तपाईँहरूलाई के के सोध्नु मन छ सोध्नु होला, म क्युएनए र फ्यामिलीबाट सपोर्ट आयो कि आएन भनेर म त्यो भिडियोहरू छिटो नै लिएर आउनेछु। आजलाई यति नै, thank for watching, like and comment, subscribe. फेरि अर्को भ्लगमा भेटौँ ल साथीभाइहरू, आजलाई यति नै, बाई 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 बाई।